यो देशमा आज के भइरहेछ, अब हामीहरू कसरी बाँच्ने होला यो दुनियाँमा? मान्छेको जीवनको सबभन्दा ठुलो नियति यही हो। कोही आइरहेका हुन्छन्, कोही गइरहेका हुन्छन्। नायग्रा फाल्स जानुभयो, न्युयोर्क आउँदै हुनुहुन्छ, भर्जिनिया पुग्नुभयो, कार्यक्रम भयो भन्छन्, बमबार भइसक्यो देशमा। त्यतिकै त हुँदो रहेनछ नि त, धेरै कठिन हुँदो रहेछ जीवन चलाउन त। निराशमा मात्रै कति बाँच्ने, तर दुनियाँ वास्तवमा निराश देखिन्छ होइन भने किन उसले आत्मदाह गर्छ? हामीहरू डरे पनि फेरि हामीहरू खरानीबाट उठ्नेछौँ। कोही मान्छे सफल असफल भन्ने कुरा, को मान्छे कति वैभवशाली, कत्रो कारमा चढेर हिँड्छ, कत्रो पदमा रह्यो, कति समृद्ध रह्यो, त्यो होइन। निरन्तर एउटा आस्था र आदर्शको लागि जीवनलाई समर्पित गर्नु नै उसको सफलता र असफलताको द्योतक हुन्छ। हिजो केही पनि थिएन, महाकालीमा पुल थिएन, कोशीमा पुल थिएन, हतियारहरू बलिया थिएनन्, रसद पानी थिएन, तर जीवनलाई मृत्युसँग प्रत्येक क्षणमा बलिदान गरेर हाम्रा पूर्वजहरूले हामीलाई यो भूगोल दिए, यो देश जोडे। तर हामीमा आज होडबाजी के छ भने यो पनि कुनै देश हो र, यहाँ पनि कोही बस्ने हो र? त्यसो भने पूर्वजहरूले के गल्ती गरेका थिए? जुन आमा बाबुले हामीलाई जन्माएर यो धरतीमा ल्याए त्यो गल्ती थियो?
गाउँघरमा रमिते र जाली फटाहरूको कमी छैन।
भावको तीव्रता
गर्दै हुनुहुन्छ।
सबैमा म एकमुष्ट अभिवादन भन्न चाहन्छु। त्यति बेर जयबहादुरीको एउटा स्टेटमेन्ट म आज फेरि सम्झिन्छु। बिस्मिल्ला खाँ विख्यात वादक, सितार वादक, भारतको सङ्गीत क्षेत्रका, उहाँको निधन, प्रख्यात नायक दिलीप कुमारको निधन, त्यसमाथि जयबहादुरीको प्रतिक्रिया थियो, यो देशमा आज के भइरहेछ, 101 लब्ध प्रतिष्ठित व्यक्तिहरू हामीलाई छोडेर गइरहनु भएको छ, अब हामीहरू कसरी बाँच्ने होला यो दुनियाँमा? ठ्याक्क साहित्यको कुरा गर्दा आज हामी ती छौँ। एकजना लेखिका गएको हप्ता बित्नु भएको छ, त्यसपछि आजै अर्को लेखकले पनि हामीलाई छोड्नुभयो। मान्छेको जीवनको सबभन्दा ठुलो नियति यही हो। कोही आइरहेका हुन्छन्, कोही गइरहेका हुन्छन्, यो धरती चलिरहेको हुन्छ, त्यसलाई लिएर हामीहरू सिर्जना गरिरहेका हुन्छौँ। कुनै पनि सिर्जनाको भावभूमि र विषयवस्तु वास्तवमा जीवन र मृत्युले नै खडा गर्छ। कसैले जीवन पथ डोर्याउँछन्, कसैले मृत्युपथ डोर्याउँछन्। जीवन कसरी बाँच्ने होला, मरेपछि के हुन्छ होला, वास्तवमा साहित्यको मूलभूत अन्तर्वस्तु भनेको पनि यही दुईटा कुराको भित्र रुमलिएको हुन्छ। जीवन के हो, मृत्यु के हो, कसैले पनि भन्न सकेको छैन कि जीवन के हो, मृत्यु के हो। बीपी कोइरालाले एक ठाउँमा मान्छेको अफरातफरी, मान्छेको भागदौडको निष्कर्षमा एउटा दार्शनिक प्रश्न गर्नुभएको छ, जो सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। आखिर मान्छेको जन्म नै किन हुन्छ? मान्छे किन जन्मिन्छ? जब उसलाई मर्नु छ भने ऊ किन जन्मिन्छ? एकजना आमालाई त्यो मान्छेलाई यो धरतीमा ल्याउँदाको अन्तरालमा र आफू सरहको बनाउँदाको बिचमा जे भुक्त भोग्नुपर्ने हुन्छ, त्यो सम्झिँदाखेरि पनि जीवन व्यर्थ जस्तो लाग्छ। तर यो व्यर्थतालाई मान्छेले बिर्सिएको छ। प्रसव वेदनाको तत्काल आमा यति प्रसन्न हुन्छन्, त्यो आमाले मात्रै भन्न सक्छ। आमाहरू त्यही बेला जीवनको प्रसव वेदना त अरू कुनै वेदनासँग तुलनै गर्न सकिँदैन, तर त्यो बच्चाको मुहारले दिने जुन मुस्कान छ, फेरि त्योभन्दा सुन्दर सुखद क्षण फेरि अर्को हुँदैन। यसको व्याख्या साहित्यकारले गर्ने, आमाले गर्ने, भुक्तभोगीले गर्ने, स्रष्टाले गर्ने, द्रष्टाले गर्ने, कसले गर्ने? यो सबैलाई साहित्यको विषयवस्तु बनाइएको हुन्छ। स्वदेशमा बस्नेहरूले एक प्रकारले त्यसलाई अनुभूति गर्छन्, विदेशमा बस्नेहरूले अर्कै प्रकारले अनुभूति गर्छन्। दुखीले आफ्नै प्रकारले अनुभूति गर्छ, सुखीले आफ्नै प्रकारले अनुभूति गर्छ। एउटा निबन्ध लेखन थियो, जो धनीको छोरो थियो उनले त्यो बारेमा लेख्दाखेरि आज उसको कार मैलो थियो, त्यसमा पेट्रोल रिफ्युल गरिएको थिएन, त्यसमा बिछ्याइएको जो गद्दा थियो त्यसको कभर फेरिएको थिएन, यसरी लेख्यो। तर त्यही गाडीमा काम गर्ने खलासीले फुटेका खुट्टा, चप्पलको लोती चुटेको, छोराको फी तिर्नुपर्ने पैसा गोजीमा नभएको, अनि मालिकले हकारेको पीडा, अनि यो रोइरहेको। निबन्धका यी दुईटा ढाँचाहरू, तर आफआफ्ना ढाँचा, जीवनको अनुभूति आफ्नो आफ्नो, सुखानुभूति दुःखानुभूति, बाँच्ने कुरा मर्ने कुरा, जन्मिनै पर्ने कुरा र मर्नै पर्ने कुरा, यसको समष्टि साहित्य हुन्छ। तर मान्छेले विचारको आधारबाट पनि साहित्यको बारेमा परिकल्पना गर्यो, त्यसलाई वादको आधारमा पनि हेरियो र त्यो अनुसार साहित्यमा गुटबन्दीहरू पनि भए, त्यो अनुसार भाइबन्धुहरू पनि भए, बडा बडा प्रज्ञा प्रतिष्ठानहरू गठित भए, त्यसमा प्राज्ञहरूको भर्ना गरियो। तर त्यो यात्राको पनि फेरि कहिल्यै अन्त्य भएन। मान्छे अझै खोजिरहेछ, मेरो इज्जत कहाँ होला, म सबभन्दा ठुलो मान्छे कसरी हुन्छु होला, मैले मदन पुरस्कार कसरी पाउँछु होला, के मदन पुरस्कार पाउने बित्तिकै प्रतिष्ठित भइहालिने त हो? त्यहाँ फेरि मान्छेले प्रश्न गर्छन्। र किताब विमोचनका कुराहरू पनि अघि राधेश्याम लेकालीजीले अघि नै भन्नुभयो। हाम्रो आजकी लेखिका कमला प्रसाईजीको न्युयोर्कको कुरा राधेश्याम लेकालीजीले, अब राधेश्याम लेकाली त मैले देख्दाखेरि नेपाली साहित्यको विश्व सम्राट भइसक्यो। जहाँ राधेश्याम त्यहाँ नेपाली साहित्य, जहाँ राधेश्यामको अनुपस्थिति बस हामीहरू एक्लै जस्तो। राधेश्यामजी उता भन्ने बित्तिकै मलाई त यस्तो निराशा भएको थियो, के गर्ने होला भन्ने भइरहेको थियो। उहाँ यहाँबाट यहाँ जानुभयो, डालर्स जानुभयो, नेग्रा फाल्स जानुभयो, न्युयोर्क आउँदै हुनुहुन्छ, भर्जिनिया पुग्नुभयो, कार्यक्रम भयो भन्छन्, बम्बाड भइसक्यो देशमा। बाँकी कुरा आज आफै उहाँले भन्नुभयो। त्यसपछि उहाँहरू न्युयोर्क आउनुभयो, यो किताबको बारेमा त्यहाँ पनि सामान्य उल्लेख भएको भन्ने सुन्दाखेरि कमला प्रसाईजीलाई मैले फेरि एकपल्ट सम्झेँ। पोहोर पनि यहाँ आउनुभएको थियो, आज पनि मेरो बारेमा दुई शब्द भन्नुभयो। यत्रो भन्ने मान्छे परारको साल हो क्यारे आउनुभएको थियो, यत्रो भन्ने मान्छे सुटुक्क जानुभयो, म त छक्क परेँ। तर बाँकी रहेको जुन मायाको सानो एउटा अंश थियो त्यसलाई उहाँले आज प्रस्तुत मात्रै गर्नु भएन, एउटा यस्तो सुन्दर कार्यक्रमको तर्जुमाका लागि कारक पनि बन्नुभयो। वास्तवमा भोलि गएर साहित्यको लागि यो आफै पनि एउटा सामग्री बन्छ। प्रत्येक क्षणहरू सामग्री बन्छन् साहित्यका लागि। त्यसलाई कति विस्तारण गर्न सकिन्छ, त्यसमा कतिको कला, कतिको सुन्दरता, कतिको भावभूमि, कतिको आदर्श, कतिको विचार, कतिको सन्देश सम्प्रेषण गर्न सकिन्छ, त्यो साहित्यकारको वैशिष्ट्य हुन्छ। त्यो वैशिष्ट्यको खोजी गर्ने जुन परिपाटी हो, यताका वर्षहरूमा हामीले अलिकति कमजोर बनाउँदै गएका छौँ। एक समय थियो कविहरूले देशलाई प्रतिनिधित्व गर्थे, भूपी शेरचन भनेपछि एउटा देशको बारेमा परिकल्पना आउँथ्यो, हृदय चन्द्र सिंह प्रधान भनेपछि बेग्लै एउटा कुरा हुन्थ्यो। पछिबाट शङ्कर लामिछाने आउनुभयो, एउटा युग छोडेर जानुभयो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको कुरा गरिएन भने त त्यो अधुरै रहन्छ। तर केदारमान सिंह व्यथितलाई हामीहरू अहिले पनि सम्झिन्छौँ। क्षेत्रप्रताप अधिकारीको कुरा त अघि पनि गरियो। अमेरिकाको कुरा गर्दाखेरि भर्खरै हाम्रो गणेश नेपालीले आत्मदाह गर्नुभएको छ, अरू पनि दुई तिनजनाले आत्मदाह गरेका छन्। सुखद जीवनको परिकल्पना गरेर हामीले सिंहदरबारमा आगो लगाएका थियौँ, तर दुःख बाँकी नै रहेछ। सिंहदरबार जलाउने बित्तिकै, न्यायालय जलाउने बित्तिकै, पार्लियामेन्ट हाउस जलाउने बित्तिकै हाम्रो दुःखहरू डढ्छ होला भन्ने हामीलाई लागेको थियो, तर होइन रहेछ। जसले त्यो सिंहदरबार जलाउनमा आफूलाई प्रस्तुत गरेको थियो, स्वयं उनीहरू जल्नु बाँकी नै रहेछ। यसपछि के लाग्यो भने त्यतिकै त हुँदो रहेनछ नि त, धेरै कठिन हुँदो रहेछ जीवन चलाउन त। मैले यो सन्दर्भ चाहिँ किन जोडेको भने अमेरिकाबाट एकजना मित्र आउनुहुन्थ्यो, बारम्बार आउनुहुन्थ्यो। उहाँ के भन्नुहुन्थ्यो भनेदेखि जीवन बाँच्नुपर्छ, जीवन बाँच्नको लागि रगत सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसपछि उहाँ विश्वव्यापी रूपमा रक्त सङ्कलकको रूपमा प्रचार गर्दै हिँड्नुहुन्थ्यो। सारा खर्च, अघि डलर सलरका कुराहरू यहाँ आयो नि, ती सबै डलरहरू उहाँ त्यहाँ खर्च गरेर Asia, Africa, Latin America, Asia घुमेर चाहिँ रक्त सङ्कलन गर्ने, रक्तदान गर्ने, रक्तदानको लागि प्रेरित गर्ने यो अभियान गर्नुहुन्थ्यो। एका बिहानै हामीले के सुन्यौँ भनेदेखि उहाँ आफैले आत्मदाह गरिदिनु भयो।
मैले बुझ्न सकिनँ यो जीवनको रहस्य के हो। यता मान्छेले बाँच्नको लागि रक्त सङ्कलन गर्छ, विश्वव्यापी अभियान गर्छ, आफ्नो सारा कमाइ त्यसमा खर्च गर्छ, तर एका बिहानै ऊ आफै आत्मदाह गर्छ। किन मान्छेले जीवनको महत्त्व बुझेको हुँदैन? जीवनको महत्त्व बुझेको हुन्छ भने जीवनको लागि ऊ किन रक्तदान सङ्कलन गर्दै हिँड्छ र अन्त्यमा फेरि आत्मदाह गर्छ? यो नै जीवन र मृत्युको सबभन्दा ठुलो दोसाँध र रहस्य हो। र यस्ता कुराहरूलाई साहित्यकारहरूले आफ्नो विषय बनाएका हुन्छन्। यसरी साहित्य अमर भएर जान्छ। मैले अनेक पटक लियो टोल्स्टोयको कुरा गर्ने गरेको छु। जीवनको उत्तरार्धमा उहाँले पनि घर छोड्ने निर्णय गर्नुभयो र अगाडि बढ्ने क्रममा अब त्यो संयोग हो, उहाँको दुर्भाग्य हो, सौभाग्य हो, बाटोमा बिरामी हुनुभयो। लियो टोल्स्टोय संसारकै सबभन्दा ठुलो साहित्यकार हुनुहुन्थ्यो। उहाँका सिर्जनाहरूले आज पनि विश्वलाई पथ प्रदर्शन गर्छन्। त्यहाँबाट साहित्यकारहरू विश्व जगत प्रेरित हुने गर्छ। तर त्यस्तो महान मान्छेको जीवनमा पनि कति हो कति दुःखहरू थिए। 300-400 बिघाभन्दा बढी उहाँको जग्गा जमिन थियो, 300-400 भन्दा बढी उहाँका कामदारहरू थिए। अहिले पनि रसियाको सबभन्दा ठुलो तीर्थस्थलको रूपमा उहाँको जन्मभूमि रहेको छ र साहित्यकारहरू जब त्यहाँ जान्छन्, यता सेक्सपियरको भन्दा पनि ठुलो एउटा तीर्थाटनको रूपमा साहित्यकारहरूलाई त्यो लिने गर्छन्। जो पनि रसिया जान्छ त्यस भूमिको भ्रमण गर्दैन भने त्यसलाई अधुरो मानिन्छ, जसरी सेक्सपियरको भ्रमणलाई अधुरो मानिन्छ। तर हामी कहाँ पनि त लक्ष्मीप्रसाद देवकोटा हुनुहुन्छ। कतिले लक्ष्मीप्रसाद देवकोटाको भवनलाई दर्शन गरेका छौँ र यो कुरालाई आत्मसात गरेका छौँ। यो सबले गर्दाखेरि हामीले एउटा समष्टि निर्माण गर्न सकेका छैनौँ। साहित्यले एउटा समष्टि दिन सकेको छैन। पछिल्ला दिनहरूमा यसलाई लिएर हामीले प्रज्ञा प्रतिष्ठानहरूमा विचार विमर्श गर्न सकेका छैनौँ, किनभने प्राज्ञहरूको निर्माणको जो विधि छ ती थलोहरूलाई जसरी राजनीतिक रूपमा प्रयोग गर्ने गरिएको छ, त्यसपछि कता कता साहित्य मणि हराएको एउटा बटुक जस्तो भएको छ। त्यो साहित्यकारलाई मणि कसरी दिने? त्यो मणि खोज्दा पाइन्छ? त्यो बाटामा हुन्छ कि पार्टी कार्यालयमा हुन्छ वा नेताको गोजीमा हुन्छ? एकपटकको कुरा हो, एकजना ठुला नेपाल प्रज्ञा प्रतिष्ठानका छनौट गर्ने कमिटीका व्यक्तित्वले मलाई भनेको, एका बिहानै प्रधानमन्त्रीले बोलाउनु भयो उहाँहरूलाई बालुवाटारमा, चिया खानुभयो, यस्तै खाजा खानुभयो, लास्टमा गोजीमा एउटा कागजको टुक्रा हालिदिनु भयो। बाटामा त्यो कागजको टुक्रा खोलेर हेर्दाखेरि त्यहाँ प्राज्ञहरूको नाम थियो। त्यही कुरालाई रेडियो नेपालले वाचन गर्यो, तिनीहरू नेपालका प्राज्ञ भए। आज ती प्राज्ञहरूको सूची दिने प्रधानमन्त्री हङकङमा आफ्नो चेहरा लुकाएर मेट्रोमा यात्रा गर्दै गरेको हामी नेपालबाट देख्छौँ। यो राजनीतिक खालको भयो होला, तर कहिलेकाहीँ भन्नुपर्छ नि त, जब सबै मानिसहरू सुतेका हुन्छन्, कोही मानिसहरू जागा रहन्छन्, त्यो चौकीदार हुन्छ, कुनै फरक पर्दैन, तर त्यसले सुरक्षाको सन्देश दिएको हुन्छ। यो शताब्दीको, यो युगको, यो निराशाको बाणी हो भन्ने गरेको छु मैले आफूलाई। निराशमा मात्रै कति बाँच्ने, तर दुनियाँ वास्तवमा निराश देखिन्छ। होइन भने किन उसले आत्मदाह गर्छ? सिंहदरबार जलाएर उसले राजपाट कायम गर्छ, तर त्यही राजपाटले उसलाई मर्नको लागि विवश गर्छ भने या त ऊ बोल्नुपर्छ, होइन भने हामी बोल्नुपर्छ, होइन भने सभ्यता मर्छ, हामीहरू सकिन्छौँ। हाम्रो कमला प्रसाईजीले राष्ट्रवादिताको जति नै ठुलो बखान गरे पनि हामीहरूले त्यो राष्ट्रवादितालाई कमान गर्न सक्दैनौँ, त्यसलाई हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसकारण साहित्यकारहरू, सबै मानिसहरू सुते पनि साहित्यकारहरू जागा रहन्छन् र उनीहरू जागा रहनुपर्छ। उनीहरू नै हुन् जसले गर्दाखेरि हामी जागृत हुन्छौँ। हिजैदेखि साहित्यकारहरूकै सबभन्दा ठुलो योगदान छ, स्रष्टाहरूकै सबभन्दा ठुलो योगदान छ। त्यसलाई टेकेर राजनीतिले उद्बोधन गरेको छ विषयलाई र अन्ततः हामीहरूले मुक्ति पाएका छौँ र यो देश थामी खाएका छौँ। भोलि कहाँ जान्छौँ त हामी? आजको मुख्य प्रश्न यो हो। साहित्यकारहरूले, स्रष्टाले भोलिको आफ्नो गन्तव्य आफ्नो मुटुमा राखेर आफ्नो सिर्जनालाई अगाडि बढायो भने हामी सकिने छैनौँ, हामीहरू मर्ने छैनौँ। हामीहरू डरे पनि फेरि हामीहरू खरानीबाट उठ्नेछौँ, जाग्नेछौँ र यो देशलाई पछिसम्म छोडेर जानेछौँ। सभ्यताको बारेमा मैले भन्ने गरेको छु, मानिस भएर जन्मिनुको सबैभन्दा ठुलो सार्थकता आजको ज्ञानलाई यदि भोलिको पिँढीलाई हस्तान्तरण गरिन्छ भनेदेखि मानव जीवनको सबभन्दा ठुलो सार्थकता र ध्येय त्यही नै हो। होइन भने जन्मिनुको केही अर्थ हुँदैन। जन्मिनुको एउटै मात्रै अर्थ के छ भने त्यसले सभ्यताको कडीलाई अटुट राख्छ। यी चिजहरूलाई विषयवस्तु बनाउने माध्यम नै वास्तवमा साहित्य हुन्छ। त्यसकारण साहित्यलाई सिर्जना भनिन्छ र यो सिर्जना गर्नेहरूलाई स्रष्टा भनिन्छ। कुनै ठट्टाको विषय होइन यो। यसलाई हामी कति बुझ्छौँ, यसमा कतिको गम्भीरता छ, त्यो आफ्नो औकातमा भर पर्ने कुरा हो। आँसु कवि भनेर कुनै कविलाई उडाउँ, झत्ते कवि भनेर उसको गरिबी र अभावलाई अट्टाहासको विषय बनाऊँ, तर उसले छोडेको सिर्जना अमर रहन्छ। होइन भने त्यति अल्प आयुमा जे सिर्जना मोतीराम भट्टले गरेर गएका थिए, त्यस्तो दुःख र अभावमा लक्ष्मीप्रसाद देवकोटाले जे सिर्जना छोडेर गएका थिए र भानुभक्तको जे महत्त्व, मैले हिजो मात्रै सिक्किमका मुख्यमन्त्रीको अभिव्यक्ति सुनेको थिएँ, नेपालीहरूलाई सिक्किममा एकै ठाउँमा बाँध्ने चौतारी भनेको नेपाली भाषा हो। हामीहरू यहाँ नेपाली भाषा भनेको अमुक जातिको भाषा हो भनेर छाती पिट्छौँ, तर विदेशमा बस्ने नेपालीहरूलाई, डायस्पोरामा बस्ने नेपालीहरूलाई थाहा छ यसको गरिमा कति छ, यसले हामीलाई कसरी बाँधेको छ। लिङ्क कहिलेकाहीँ म विचार गर्छु, अङ्ग्रेजहरूको बारेमा हामीले नकारात्मक धारणा भन्यौँ, ब्रिटिस साम्राज्यलाई हामीले माखोल उडायौँ। अहिले अङ्ग्रेजी भाषा नहुन्थ्यो भने हाम्रो के हालत हुन्थ्यो होला? हामी विमानस्थलबाट उड्न सक्ने लायक हुने थिएन होला। रहेछ नि त महत्त्व। भाषाले केही बिगार्दैन, त्यो भाषाबाट कस्तो अभिव्यक्ति र व्यवहार गरिन्छ, सपार्ने वा बिगार्ने कुरा त्यहाँ मात्रै हुन्छ। भाषा आफैमा ठिक अथवा गलत हुँदैन। म अब लामोतिर त पक्का पनि जान्न, अन्तिमतिर आउँछु। बीपी कोइरालालाई पत्रकारले सोधेको थियो एकपटक, सान्दाई तपाईँ आफ्नो राजनीतिक जीवनमा असफल हुनुभयो। बीपी कोइरालाले प्रति प्रश्न गर्नुभयो, म किन असफल भएँ? तपाईँहरूलाई लाग्दो म आजीवन प्रधानमन्त्री भइनँ, लामो समय सत्तामा रहिनँ, त्यसकारण असफल भएँ। यदि त्यसो हो भने त क्राइस्ट पनि सत्तामा थिएनन्, गान्धी पनि सत्तामा थिएनन्, उनीहरूलाई पनि असफल भन्नुपर्ने हो। त्यसकारण कोही मान्छे सफल असफल भन्ने कुरा, को मान्छे कति वैभवशाली, कत्रो कारमा चढेर हिँड्छ, कत्रो पदमा रह्यो, कति समृद्ध रह्यो, त्यो होइन। निरन्तर एउटा आस्था र आदर्शको लागि जीवनलाई समर्पित गर्नु नै उसको सफलता र असफलताको द्योतक हुन्छ। कमला प्रसाई जहाँ बसे पनि केही फरक पर्दैन, तर नेपालको लागि सोच्नुभयो सोच्नु भएन त्यसले ठुलो फरक पार्छ। उहाँका यी तिनवटा सिर्जनाहरूले म विश्वस्त हुन चाहन्छु, उहाँ जहाँ बसे पनि नेपालको बारेमा सोच्नुहुन्छ। सबै नेपालीहरूले यसरी नै सोचिदिए भने अहिलेलाई काफी हुन्छ। तर कोरोनाले के देखाएको छ भनेदेखि कुनै पनि नागरिकको लागि अस्तित्वको लागि आफ्नो मुलुक र आफ्नो भूमिको विकल्प हुँदैन। त्यसकारण आज गाउँका कुना कन्दरा पहाड पर्वतहरू, भर्खरै म सुदूरपश्चिमका चारवटा जिल्ला घुमेर आएँ, दार्चुला, बैतडी, बझाङ, डडेलधुरा, त्यसपछि तराईका क्षेत्रहरू जहाँ नेपालको सिमाना पर्छ, कञ्चनपुर इत्यादि। त्यो हेर्दाखेरि उराठ लाग्छ, गाउँहरू यति उजाड छन्, त्यहाँ यति दुरूह जिन्दगी छ, त्यहाँका डाँडा काँडाहरू जङ्गलै जङ्गलले घेर्न थालेको छ, जङ्गली जनावरहरूले नोच्न थालेका छन्। मैले त्यस बेलामा पटक पटक भन्ने गरेको छु, त्यसो भने पूर्वजहरूले जति सोचेर यो देशको झगडा गरेका थिए, आज त विश्व नै एउटा गाउँ भएको छ, यातायात छ, साधन स्रोतहरू छन्, के छैन आज? तर हिजो केही पनि थिएन। महाकालीमा पुल थिएन, कोशीमा पुल थिएन, हतियारहरू बलिया थिएनन्, रसद पानी थिएन, तर जीवनलाई मृत्युसँग प्रत्येक क्षणमा बलिदान गरेर हाम्रा पूर्वजहरूले हामीलाई यो भूगोल दिए, यो देश जोडे। तर हामीमा आज होडबाजी के छ भने यो पनि कुनै देश हो र, यहाँ पनि कोही बस्ने हो र? त्यसो भने पूर्वजहरूले के गल्ती गरेका थिए? जुन आमा बाबुले हामीलाई जन्माएर यो धरतीमा ल्याए त्यो गल्ती थियो? मलाई लाग्छ यहाँ पनि हामीले सोच्नुपर्ने, साहित्यको विषयवस्तु बनाउनु पर्ने अथाह सामग्रीको सन्देश मैले आजको यस कार्यक्रममा प्रवाह गर्न चाहेको छु। मैले यो कता हो कता बोलिहालौँ भनेर त्यसरी निराश उराठ लागेर पनि होइन, तर कतै हामीले बाटो त बिराइरहेका छैनौँ। मानव सभ्यताको कडीलाई जोड्नुपर्ने जुन दायित्व विगतले हामीलाई दियो, आगतको लागि हामीले कहीँ कडी बिराउनेतिर त कुनै गलत काम गरिरहेका छैनौँ। यसलाई पनि हामीले साहित्यको सामग्री बनाएर निरन्तर कलमहरू जारी राख्यौँ भनेदेखि मलाई लाग्छ फेरि अर्को वर्ष कमला प्रसाईजीले यस्तै एउटा सामग्री लिएर यहाँ आउनुहुनेछ र फेरि हामीहरू यसरी भेट्नेछौँ।
र एउटा वातावरण बन्नेछ। विश्राम लिन्छु, नमस्कार।
मेरा पूर्व अध्यक्ष नगेन्द्र राज शर्माप्रति सर्वप्रथम हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। उहाँको वैकुण्ठ वास होस्। र केही दिन अगाडि मात्र वरिष्ठ आख्यानकार गुन्जनका संस्थापक अध्यक्ष सदस्य र पूर्व अध्यक्ष, त्यसो त अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको मभन्दा पनि अगाडिको आजीवन सदस्य हुनुहुन्छ वरिष्ठ आख्यानकार गीता केसरी, जसले हामीले केही दिन अगाडि मात्र गुमायौँ। यति छिटो छिटो हामीले गुमाउँदैछौँ। उहाँको आत्माले पनि शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। र कार्यक्रमको सुरुमै हामीले उहाँहरू दुवैजनालाई श्रद्धाञ्जली व्यक्त गरिसकेका छौँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको जहिले पनि निर्वाचनमा एउटा हल्ला हुन्छ, विश्वभरि हल्ला हुन्छ, विश्वभरि चर्चा हुन्छ र त्यो चर्चा कहिले सकारात्मक हुन्छ, कहिले नकारात्मक हुन्छ। यसपटकको निर्वाचनमा त्यति नकारात्मक हुन पाएन। यद्यपि चुनावपछि केही नकारात्मक टिपका टिप्पणी हुने गरेका छन्, त्यसलाई नजरअन्दाज गर्ने हो भने यसपालिको रिजल्ट जुन हिसाबले आएको छ, नसोचेको रिजल्ट आएको छ र अरूभन्दा पनि नेपालले जितेको छ। तपाईँ हामीले नेपाललाई जिताएका छौँ र सदस्यमा नवनिर्वाचित अध्यक्ष र अहिलेको आसन्न यस च्याप्टरको अध्यक्ष राजेन्द्र केसीज्यू, जसको अध्यक्षतामा यो कार्यक्रम भइरहेको छ। मलाई लाग्छ उहाँको अध्यक्षतामा नेपाल च्याप्टरले गर्ने कार्यक्रम अब आउने साधारण सभा हुनेछ र त्यसको लागि पनि म शुभकामना व्यक्त गर्छु। त्यो उहाँले मसँग कुरा गरे अनुसार छिट्टै त्यसको मिति तोक्छु भन्नुभएको छ र हामी नयाँ कार्य समिति पाउनेछौँ नेपाल च्याप्टरमा पनि र उहाँले केन्द्रमा आफ्नो यथेष्ट योगदान दिनुहुनेछ भन्ने पनि शुभकामना दिन्छु। कार्यक्रमका अध्यक्ष एकै फोनमा आउनुहुन्छ वरिष्ठ इतिहासविद, जसको चर्चा यति बेला सञ्चार माध्यममा भरे हेर्नुपर्छ। आज यतिका मित्रहरू आउनु भएको छ, उहाँहरूले भरे डाक्टर साहबको भनाइलाई यति सुन्दर ढङ्गले प्रस्तुत गर्नुहुन्छ। वास्तवमा सञ्चार माध्यमले गर्दा यो मुलुकको धेरै कुराहरू जनस्तरमा आएको छ र समाचार सम्प्रेषण जुन हुन्छ त्यसले हामीलाई थुप्रै जानकारी पनि गराएको छ। म यहाँहरू सञ्चारकर्मी मित्रहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु। कार्यक्रमका दुई वक्ताहरू चयन गरिएको थियो। यद्यपि तीनवटा किताब थियो उहाँको। यो किताबहरू तीनवटालाई नेपाल च्याप्टरले 77 सालमा प्रकाशित गरेको थियो र प्राविधिक कारणले त्यति बेला लोकार्पण हुन सकेन र त्यो लोकार्पणको लागि हामीले प्राप्त गरेको रकम पनि विभिन्न सङ्घ संस्थाहरूलाई हामीले चन्दा स्वरूप दिएको थियौँ, जसले उपलब्ध गराउनुभयो उहाँकै सल्लाह अनुसार मानव सेवा आश्रम लगायतका उहाँहरूलाई। र त्यति बेला त्यो हुन नसके पनि हामी 9 अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलनमा सहभागी हुन यहाँ हुनुभएका राजेन्द्र केसी, सन्ध्या पहाडी लगायत हामीहरू गएका थियौँ। ए शिवम श्रेष्ठ रोतर मेरो त झन् बेड पार्टनर, प्याक पार्टनर भन्नु भएन, बेड पार्टनर। एउटै यात्रा गऱ्यौँ 21 दिनसम्मको हामी चारजना र अरू थुप्रै सञ्चारकर्मी मित्रहरू पनि जानुभएको थियो, अरू साहित्यकारहरू पनि जानुभएको थियो। शान्ता बहिनी पनि आउनुभएको जस्तो लागेको थियो, उहाँ पनि जानुभएको थियो, पछाडि आउनुभएको छ। र त्यहाँ कार्यक्रम हामीले कोलोराडोमा सम्मेलन सकेपछि हामी नियाग्रा फल्स चाहिँ घुम्नै पर्छ भनेर यहीँबाट तय गरेर गएका थियौँ। र नियाग्रा फल्समा पुगेपछि कमला बहिनीको दनादन फोन आएको आए गऱ्यो र त्यो सुन्दरताको, नियाग्रा फल्सको सुन्दरतालाई, रातको सुन्दरतालाई चाहिँ हामीले चुम्यौँ, तर बिहानीको सुन्दरतालाई हामीले चुम्न सकेनौँ। किनभने उहाँको कार्यक्रम आउनलाई 4 बजी उठेर हामीले 12 बजे न्युयोर्क आइपुग्नु पर्ने थियो र सन्ध्या हामीहरू सबै सँगै थियौँ, त्यही एउटै गाडीमा थियौँ। गोवर्धन पूजाले मजाले ड्राइभिङ गरेर हामीलाई ल्याइदिनु भयो। म यही मञ्चबाट गोवर्धन पूजालाई पनि धन्यवाद ज्ञापन गर्छु।
र उहाँको यो तीनवटै किताबलाई हामीले न्युयोर्क च्याप्टरको आयोजनामा लोकार्पण गरेका थियौँ र त्यही किताबको आज तीनवटै किताबको वास्तवमा आज परिचर्चा हो। तर आज हामीले दुईटा किताबको मात्र गर्न सक्यौँ। नाटकको बारेमा हतार भयो, कुनै बेला गरौँला। तर उहाँको यो जुन नाटक छ चितामाथिको लास, यो चाहिँ 50 सालमै मञ्चन भइसकेको नाटक हो र यसलाई कृतिको रूपमा चाहिँ 77 सालमा मात्रै ल्याइएको हो। र आजका दुई वक्ता मध्ये सन्ध्या पाडीले त यो किताबको परिचर्चामा त्यहाँ पनि सहभागी भइसक्नु भएको छ र बसन्त विद्यासी थापा जो वरिष्ठ गीतकार हुनुहुन्छ, गीतकार सङ्घ नेपालको अध्यक्ष हुनुहुन्छ र गीतकार सङ्घ नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने उहाँको जोस जाँगरलाई सधैँ सलाम छ, उहाँ पनि आउनु भएको छ। उहाँहरू दुवैजनालाई कृतिको परिचर्चा गरिदिनु भएकोमा म संस्थाको तर्फबाट धन्यवाद ज्ञापन गर्छु। आज हामीसँग नेपाल स्रष्टा समाजका अध्यक्ष, त्यसो त लघुकथा समाजको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, गोरखापत्र र मधुपर्क जस्तो गरिमामय पत्रिकाको प्रधान सम्पादक पनि रहिसक्नु भएको छ, उहाँ आउनुभएको छ। मैले यहाँलाई पनि सम्बोधन गरेँ। रामप्रसाद दाहालज्यू अनेसास नेपाल च्याप्टरको यति बेला सल्लाहकारको हैसियतमा हुनुहुन्छ, आफै गीतकार हुनुहुन्छ, सर्जक हुनुहुन्छ, आफै कार्यक्रमका आयोजक पनि हुनुहुन्छ। अनि यसपटक अनेसासले एउटा क्राइटेरिया के बनाएको थियो भने मदन पुरस्कार विजेतालाई प्रमुख अतिथि बनाइएको थियो अमेरिकामा। डाक्टर नवराज रम्साल त्यो कार्यक्रमको प्रमुख अतिथि हुनुभएको थियो र त्यसको क्राइटेरिया भनेको मैले सोधेको थिएँ साथीहरूलाई के हो भनेर, मदन पुरस्कार प्राप्त व्यक्ति भएको हुनाले भन्ने भनेको थियो। आज त्यही मदन पुरस्कार प्राप्त, त्यो गरिमामय पुरस्कार प्राप्त व्यक्तित्व युवराज नयाँगरी हुनुहुन्छ हामीसँग, जसले शुभकामना राखेर गइसक्नुभयो। मैले यहाँलाई पनि सम्बोधन गरेँ। आज मैले कविन्द्र बाबुलाई चाहिँ सम्बोधन गर्न पाइनँ किन ऊ तल लन्च गर्दैछ। खोइ खोइ बाबु यता हो अगाडि खातालाई त्यो राजेन्द्र भाइ प्रमुख अतिथिज्यूको हातबाट खाता लगाइदिउँ। उहाँ चाहिँ कमला प्रसाई आजको सर्जकको कृतिकारको छोरा हुनुहुन्छ, आफै कवि पनि हुनुहुन्छ, कवि राम्रो एकदमै। अनि मैले यो सम्बोधनसँगै मैले आफ्नो धेरै कुराहरू सिधाउँदैछु। अब अन्तिममा मैले कमला प्रसाईमा आउनुपर्ने छ। साइनोभित्रको मान्छे कविता सङ्ग्रह होस्, नयनका आँसु गीती एल्बम होस्, नबिर्स मलाई गीती एल्बम होस्, म बिनाको मेरो जीवन गीती कविता होस्, खोइ कहाँ छ उज्यालो भिडियो फिल्मको कथावस्तु होस्, यस्ता धेरै कृतिहरू उहाँको पहिले नै प्रकाशित भइसकेको छ। अब चितामाथिको लास नाटक जुन छ र सिमाना कविता सङ्ग्रह र हृदयभित्र गीत सङ्ग्रहको बारेमा त यहाँ परिचर्चा भइसकेको छ। चितामाथिको लास एउटा यस्तो कथा हो जुन कथा उहाँले 50 सालमै मञ्चन गराइसक्नु भएको छ र अहिले आएर मात्रै त्यो प्रकाशित भयो। यसरी हेर्दा एउटा नाटककार, एउटा गीतकार, एउटा कथाकार, विभिन्न उहाँको स्वरूप धेरै छ र त्योभन्दा पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको उहाँ चाहिँ पूर्व कोषाध्यक्ष हुनुहुन्छ भने पूर्व केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। मलाई लाग्छ 14 देखि 16 को उहाँ सल्लाहकार हुनुहुन्थ्यो, म वरिष्ठ उपाध्यक्ष हुँदाखेरि। यो कोरोना कहरको समयमा चाहिँ त्यो उहाँको विमोचन गर्नुपर्ने थियो यी तिनवटै कृतिको, र कोरोना कहरमा चाहिँ त्यो सम्भव भएन। मैले अघि प्राविधिक कारण मात्रै भने, तर कोरोना कहर हो त्यो एक्चुअल। र उहाँले उपलब्ध गराउनुको पैसा हामीले को कोलाई दियौँ भन्दा साहित्यकार अमृतलाल श्रेष्ठ जो मृगौला पीडित थिए, तेजकुमार श्रेष्ठ, बीके पालपाली जो मृगौला पीडित थिए, मानव सेवा आश्रम, पवित्र सेवा समाज, लक्ष्मी प्रतिष्ठान, नवजीवन परोपकार समाज, यी सबैलाई उहाँले पठाउनु भएको रकम थियो त्यो, र उहाँकै आशयमा हामीले त्यो त्यति बेला समर्पण गरेका थियौँ। मैले यही उमा चाहिँ एउटा आग्रह पनि गरेँ।
साइनोभित्रको मान्छे, नयनका आँसु र नबिर्स मलाई गीती एल्बमहरू उहाँको पहिले नै बजारमा आएको कुरा मैले भनिसकेँ। उहाँ त्यस हिसाबमा एउटा राम्रो कवि, एउटा प्रतिष्ठित गीतकार र एउटा राम्रो लेखकको रूपमा परिचित हुनुहुन्छ। साँच्चै भन्यो भने उहाँ लेखनमा मात्रै लागेर यो सङ्गठन आदि इत्यादिमा नलागेको भए अहिले हामीले डायस्पोरामा एकदमै राम्रो श्रद्धा गर्ने सर्जकको रूपमा कमला प्रसाई हुनुहुन्छ। किन भित्रैबाट लेख्नुहुन्छ क्या, त्यो जबरजस्ती कसैलाई लेखाएर अहिले त खेताला राइटरलाई लेखाउने चलन छ नि त, पैसा 2-4 रुपियाँ दिएर अनि ठुलो लेखक हुने, नेपालमा आउने अनि हामी जस्तालाई प्रयोग गर्ने, विमोचन गराउने त्यस्तो चलन छ नि। तर उहाँ चाहिँ भित्रैबाट लेख्ने लेखक हुनुहुन्छ क्या। देशले 2047 सालको नयाँ संविधान पाएर प्रजातान्त्रिक वातावरण आइसकेपछि पनि हामी कहाँ सामाजिक अवस्थामा सुधार हुन सकेको थिएन। उहाँको अनुभव हो यो। अझै पनि छैन। गाउँघरमा रमिते र जाली फटाहरूको कमी छैन। प्रस्तुत पूर्ण नाटक चितामाथिको लास यसै कथामा आधारित नाटक हो। निमुखा जनताको यथार्थ कथा हो। एकल महिलाको सङ्घर्षको कथा हो। नेपाली ग्रामीण परिवेशमा रहेर लेखिएको यो वियोगान्त नाटक हो। महिला वर्गको नारकीय जीवनको कथा हो। आर्थिक अभाव, साहुको ऋण, मुखिया बाले लगाउने कुदृष्टि, उनैबाट सन्तानको हत्या जस्ता कथावस्तुलाई मार्मिक ढङ्गले प्रस्तुत गर्नुभएको छ। गाउँले परिवेशको यथार्थ चित्रण गरिएको यस नाटकमा आर्थिक अभावकै कारण लोग्नेको उपचार हुन नसकेर मृत्यु भएको दर्दनाक कथा पनि यसमा समेटिएको छ। अन्तमा विद्रोह गर्दै बदलाको भावना स्वरूप मुखिया बाको हत्या गराइएको छ। एउटा प्रगतिशील सोचाइ उहाँले राख्नु भएको छ। 50 सालमै उहाँको त्यो दृष्टिकोण देखिन्छ। त्यसो त उहाँ फेरि युनियनको पनि अध्यक्ष भइसकेको मान्छे हो। मैले थोरै मात्रै खोल्दैछु उहाँको बारेमा। नाटक लगभग 30 वर्ष अघि लेखिएको हो र यस नाटकको माध्यमबाट तत्कालीन परिवेशलाई बुझ्न सकिन्छ। यो 30 वर्ष भनेको मैले 77 सालमा उहाँको चर्चा गर्दा, यो नाटकको चर्चा गर्दा यो उल्लेख गरेको विषय थियो। अब मैले अरू धेरै लाभो भनिनँ। अब दुईटा जुन गीत सङ्ग्रह हृदयभित्र वसन्तज्यूले राखिसक्नु भएको छ र सिमाना कविता सङ्ग्रहको बारेमा पनि सन्ध्या पहाडीले राखिसक्नु भएको छ र त्यसै सङ्ग्रहबाट चर्चित कवि व्यथित काव्य पुरस्कारबाट सम्मानित गीता कार्कीले कविता समेत वाचन गरिसक्नु भएको छ। र यति सुन्दर कार्यक्रमको आयोजना एकदमै छोटो समयमा 2 दिनको समय मात्र हामीलाई थियो र त्यो 2 दिनको समयमा अध्यक्ष राजेन्द्र केसी र उहाँको टिमले जुन हिसाबले खटेर यति सुन्दर कार्यक्रमको आयोजना गरेको छ, म आयोजक टिमका सबै साथीहरूलाई धन्यवाद ज्ञापन गर्छु र कमला प्रसाईज्यूले यो अवसर नेपाल च्याप्टरलाई दिएकोमा पनि कृतज्ञता व्यक्त गर्छु र हामीलाई न्युयोर्क बोलाएर मिठो खाना दिएर आतिथ्यता गराएको पनि स्मरण गर्छु कि कसो शिवमजी। र यति भन्दै उहाँको नेपाल बसाइ सुखद रहोस् र आज उहाँले पाउनुभएको सम्मानको लागि पनि बधाई ज्ञापन गर्छु। धन्यवाद।
आज यस कार्यक्रमका नेपाल च्याप्टर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास नेपाल च्याप्टरद्वारा आयोजित यस कार्यक्रमका सभापति महोदय, आजका प्रमुख अतिथिज्यू आदरणीय दाई, मलाई अति मनपर्ने, मेरो एकदम आज मलाई चाहिँ एकदमै गुड लक लागे जस्तो लागेको छ दाईलाई आज प्रमुख अतिथि देख्न पाउँदाखेरि। आदरणीय डाक्टर सुरेन्द्र केसीज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानको हाम्रो अहिलेको जल्दो बल्दो दिजु, म उहाँलाई नेपाल टेलिभिजनको कार्यक्रम बाल कार्यक्रमदेखि नै अति मन पराउँथेँ। हाम्रो आदरणीय दिजु सन्ध्या पहाडीज्यू, हाम्रो मदन पुरस्कार विजेता मैले मान्नुपर्ने आदरणीय दाई वरिष्ठ साहित्यकार युवराज नयाँघरेज्यू, हाम्रो गीतकार सङ्घका आज यस मेरो कृतिको समीक्षा गर्नुहुने आदरणीय मेरा मित्र, उहाँको नाम बसन्त विद्याज्यू अनि विद्यासीज्यू, हजुर। त्यस्तै गरेर हाम्रो दाई आदरणीय दाई हुनुहुन्छ रामप्रसाद दाहालज्यू, अनि मेरो एकदम मैले मान्नुपर्ने आदरणीय अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई आज संसारभर योसम्म पुर्याउनलाई ठुलो योगदान दिनुहुने हाम्रा नेपालका वरिष्ठ दाइलाई म के भनेर सम्मान दिउँ, धेरै कुराहरूले सम्मान गर्नुपर्ने हाम्रा आदरणीय व्यक्तित्व हाम्रा अग्रज अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रका पूर्व अध्यक्ष, नेपाल पत्रकार महासङ्घका साहित्यिक पत्रकार महासङ्घका अध्यक्ष मेरा आदरणीय दाई राधेश्याम लेकालीज्यू, दाईलाई अब जति शब्दले सम्मान गरे पनि पुग्दैन। नेपाली भाषा साहित्यको लागि धेरै दाईले योगदान गर्नुभएको छ विश्वभरका नेपालीहरूको लागि। यो एकदमै गहन कुरा छ, यो मनन गर्नुपर्ने कुरा छ हामी सबैले। त्यस्तै गरेर मलाई अति नै मनपर्ने हाम्रो लेखक, वरिष्ठ लेखक श्रद्धेय श्री ओम, आदरणीय श्री ओम श्रेष्ठ रोदनज्यू दाईलाई चाहिँ मैले त्यतिकै मान्छु जति मैले क्षेत्र प्रताप अधिकारी, परशु प्रधान दाईहरूलाई मान्थेँ, उहाँलाई पनि म त्यतिकै सम्मान दिन्छु। त्यस्तै गरेर मालती मङ्गले हाम्रो राष्ट्रकवि स्वर्गीय राष्ट्रकवि स्वर्गीय नभनौँ, राष्ट्रकवि माधव प्रसाद घिमिरेको मालती मङ्गले नाटकका आजका नायक, मैले नायक दाईलाई पनि देखिराखेको छु, हरिबहादुर थापाज्यू। त्यस्तै गरेर सम्पूर्ण जति पनि अतिथिज्यूहरू हुनुहुन्छ, मैले मान्नुपर्ने मान्यजनहरू, मेरा इष्टमित्रहरू, पत्रकार बन्धुहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, साहित्यकारज्यूहरू, समाजसेवीज्यूहरू, मेरा आफन्तहरू, मेरा भाइ बहिनीहरू पनि आएका छन्। त्यस्तै गरेर अरू मैले के भनौँ, मेरो एकजना मित्र हुनुहुन्छ, मलाई यो तीन कृति, आजका यी तीन कृतिहरू यो ठाउँसम्म ल्याइ पुर्याउनमा ठुलो सहयोग गर्नुहुने मेरा मित्र हरि मानन्दरज्यूलाई पनि मैले यहीँ देखिराखेको छु। उहाँलाई पनि एकपल्ट तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ नेपाल च्याप्टरले। त्यस्तै गरेर हजुरको हाम्रो प्रेसका भाइ हुनुहुन्छ एकजना, मैले नाम बिर्सेँ, के तिम्सिना समथिङ, म नेपालमा धेरै नबसेको भएर मलाई माफ गरिदिनु, जयराम तिम्सिना भाइ, उहाँ भाइ अनि हरि मानन्दरजी, नेपाल च्याप्टर, राधेश्याम दाई, सन्ध्या दिजु, सम्पूर्ण उहाँहरूको टिमले, राजेन्द्रजी आज यति सुन्दर कार्यक्रम हाम्रो राजेन्द्र केसीज्यू, मैले त सोचेको पनि थिएन सायद यति यति राम्रो कार्यक्रम हुन्छ, नेपाल च्याप्टरले गर्छ होला भनेर। मैले कति सौभाग्य रहेछ मेरो, म त I'm so lucky, म धेरै खुसी छु। राजेन्द्रजी हजुरलाई हार्दिक नमन गर्दछु, हजुरले आज यो सौभाग्य दिनुभयो राधेश्याम दाईले, हजुरहरू सम्पूर्ण न्युयोर्क च्याप्टरको, नेपाल च्याप्टरको टिमले। म धेरै वर्ष विदेशमा बसेर हजुरको म धेरै कुराहरू म जान्दिनँ, म नेपाललाई धेरै माया गर्छु, नेपाललाई धेरै माया गर्छु, नेपाली भाषा साहित्यलाई धेरै माया गर्छु। हामी नेपाली जहाँ गए पनि, जहाँ रहे पनि हाम्रो भाषा, संस्कृति, धर्म हामी सबैले साथमा लिएर गएका हुन्छौँ। र मैले पनि 24 वर्ष अगाडि अमेरिका छिर्दाखेरि मसँगै म भित्र नेपालभित्रको प्रेम माया साथमा लिएर गएकी थिएँ, त्यसलाई आज सँगालेर यहाँसम्म ल्याइ पुर्याएको छु। म उहाँ बसे पनि बिहान बेलुका हरेक दिन मैले नेपाललाई माया गरेकी हुन्छु, नेपालको मलाई धेरै माया लाग्छ। त्यसले गर्दाखेरि जुन मेरा यी कृतिहरू छन्, आज जुन एउटा समीक्षा कार्यक्रम छ, यो कृतिहरू हजुरहरूले खोजेर पढिदिनुहुन्छ भन्ने मैले आशा गरेकी छु। हजुरहरूलाई उपलब्धको लागि चाहिँ नेपाल च्याप्टरसँग पनि सम्पर्क राख्न सक्नुहुनेछ। त्यस्तै गरेर हजुरको यहाँका रत्न पुस्तक भण्डार, बिएन पब्लिकेसन, साझा प्रकाशन, कहाँ कहाँ मैले मेरो किताबहरू देखिराखेको छु, अनलाइनमा पनि संसारभर बिक्री वितरण गरेको देखिराखेको छु। र म धेरै कुराहरू के भनौँ, आज मलाई माया गरेर मेरा यी तीन कृतिको समीक्षा गर्दाखेरि जसरी हजुरहरू यहाँ उपस्थित हुनुभएको छ, यो कुराहरूलाई मैले सँगालेर मेरो मनमा राखेर मैले यहाँबाट झन् धेरै नेपालको माया बोकेर फर्कँदैछु। म पर्सि उता जाँदैछु अमेरिका। म अलि दिन बस्ने थिएँ, तर मेरो कामको व्यस्तताले गर्दाखेरि अनि मेरो छोराको पनि अब कलेज सुरु हुन्छ अर्को वर्ष कहिलेदेखि, उसले त्यहाँ धेरै कामहरू गर्नुपर्ने भएको कारणले गर्दाखेरि धेरै कारणले म छिटै फर्कँदैछु। म आउनुपर्ने विशेष कारण चाहिँ के पनि थियो भने मेरो आमा स्वर्गीय भएको एक वर्ष मैले गत वर्ष आमालाई देख्न सकिनँ, मेरो बाबुको परीक्षाले गर्दा म आउन सकिनँ र यो वर्ष चाहिँ आमाको वर्ष दिनको काममा मैले आउनुपर्ने नै भएर म एक वर्षको काममा आएँ र मैले आमाको काम सकेर अनि काठमाडौँतिर प्रस्थान गरेँ। र अरू कुराहरू म धेरै बोल्न जान्दिनँ। मैले जे जति बोलेँ, मलाई यो जुन माया हजुरहरू सम्पूर्णले दिनुभएको छ, हजुरहरू सम्पूर्णमा पनि फेरि पनि नमन गर्दै, हजुरहरूलाई कोटी कोटी प्रणाम गर्दै र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र नेपाली भाषा साहित्यलाई धेरै माया गर्ने मान्छे हुँ म। हजुरहरू सम्पूर्णलाई यहीँबाट माया गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मातृभूमि नेपाल।